The last bench boy, एउटा मन छुने कथा। कक्षा कोठामा एक शिक्षकले एक पटक भनेका थिए, पहिलो बेन्चमा बस्नेहरू भविष्यका नेता, डाक्टर र इन्जिनियर हुन्। सबैले ताली बजाए। एउटा केटा बाहेक अन्तिम बेन्चमा चुपचाप बसिरहेको, च्यातिएको जुत्ता लगाएर र सपनाले भरिएका आँखाहरू। उसले ताली बजाएन किनकि उसलाई वास्ता थिएन, तर किनभने उसको जीवनमा ताली बजाउने कोही थिएन। वर्षौं बित्यो। पहिलो बेन्चमा बस्नेहरूले जागिर पाए, कोही राम्रा पेशेवर बने, तर त्यो लास्ट बेन्चमा बस्ने केटा, उसले एउटा कम्पनी बनायो, सयौंलाई जागिर दियो, जसमा केही फर्स्ट बेन्चमा बस्नेहरू पनि थिए। एक दिन उसलाई त्यही स्कुलमा प्रमुख अतिथिको रूपमा आमन्त्रित गरियो। उसले स्टेजमा उभियो, अन्तिम बेन्चमा हेर्यो र भन्यो, पछाडि बस्नुको अर्थ तपाई पछाडि हुनुहुन्छ भन्ने होइन। कहिलेकाहीँ यो केवल अन्तरिक्षको भाग्यले तपाईलाई मौनतामा बढ्न दिन्छ। हरेक मौन अनुहारको पछाडि एउटा आँधी छ जसले भोलि संसारलाई हल्लाउनेछ। यदि यो कथाले तपाईको मन छोयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आज यो सुन्न आवश्यक पर्ने साथीहरूलाई ट्याग गर्नुहोस्। धन्यवाद। अझै पनि हामी नौलो नौलो नयाँ नयाँ राम्रा राम्रा कृतिहरू, राम्रा राम्रा मन छुने कथाहरू हजुर समक्ष लिएर आउनेछौँ। धन्यवाद।